अब चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ चाँडै के हुँदैछ त, विस्तृत स्वास्थ्य परीक्षण हुँदैछ। तपाईँ चाहिँ 11वटा चाहिँ विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ चेक हुने चाहिँ इभेन्टहरू चाहिँ आजको यो भिडियोमा चाहिँ लिएर आइसकेको छु। साथीहरू, च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल क्लिक गरी हामीसँग जोडिनु होला। नम्बर 1मा रहेको छ तपाईँको चाहिँ हाइट, वेट एन्ड चेस्ट चाहिँ तौल र छातीको मापन हुनेछ। त्यस्तै अर्को रहेको छ 2 नम्बरमा चेस्ट चेकअप भनेको छ, एक्सरे रिपोर्ट। तपाईँको चाहिँ चेस्ट छातीको चाहिँ एक्सरे रिपोर्टको चाहिँ तपाईँको चाहिँ जाँच हुनेछ। नम्बर 3मा रहेको छ एचआइभी टेस्ट, ब्लड चेकअप भनेको छ। तपाईँको चाहिँ एचआइभी टेस्ट र तपाईँको चाहिँ ब्लड चेक पनि हुनेछ। त्यस नम्बर 4मा रहेको छ तपाईँको चाहिँ हेपाटाइटिस टेस्ट भनेको छ। अब चाहिँ तपाईँको चाहिँ हेपाटाइटिस पनि चेक हुन्छ तपाईँको चाहिँ। त्यस्तै अर्को रहेको छ 5 नम्बरमा छ ear, nose and throat checkup भनेको छ। यो नाक, कान र घाँटीको चेक हुन्छ। नम्बर 6 नम्बरमा रहेको छ डेन्टल चेकअप। अब चाहिँ तपाईँको चाहिँ के हुन्छ त, दाँतको पनि पुनः जाँच हुन्छ। 7 नम्बरमा जेनरल फिजिकल चेकअप भनेको छ। यो तपाईँको चाहिँ सामान्य शारीरिक जाँच हुन्छ तपाईँको चाहिँ। 8 नम्बरमा रहेको छ, एकदमै इम्पोर्टेन्ट रहेको छ 8 नम्बरमा।
ई टेस्ट तपाईँको चाहिँ आँखाको परीक्षण।
अब 9 नम्बरमा रहेको छ तपाईँको चाहिँ पर्सनालिटी चेकिङ भनेको छ। तपाईँको चाहिँ के हुन्छ त, मनोविज्ञान चाहिँ जाँच हुन्छ। अब त्यस्तै अर्को रहेको छ 10 नम्बरमा blood pressure and pulse beat checkup भनेको छ। पल्स बिट जाँच पनि गरिन्छ, पल्स कति छ भने पनि त्यसमा चाहिँ। त्यस्तै अर्को रहेको छ नम्बर 11मा जेनरल पर्सनालिटी अब्जर्भेसन भनेको छ। अब चाहिँ यो तपाईँको के रहेको छ त, यो तपाईँको चाहिँ व्यक्तिगत चाहिँ तपाईँको चाहिँ चेक।